जेठको 18 गतेदेखि छायाङ्कन गरिने चलचित्र आबाट आमा 2 मा कलाकारहरूको छनौट चरण टुङ्गिएको छ, जसमा पहिलो श्रृङ्खलाका केही कलाकारहरू परिवर्तन र केही थप गरिएको छ। विशेष गरी अभिनेत्रीहरूलाई परिवर्तन गरिएको छ। के अब दोस्रो श्रृङ्खलाले पहिलो श्रृङ्खलाको 13 करोड माथिको व्यापारलाई उछिन्न सक्छन् कि सक्दैनन्, कि अझै धेरै कमाउलान् त? त्यो भने प्रदर्शनपछि नै थाहा होला। तर पहिलो भागले व्यापारिक सफलता पाएपछि भने अब दोस्रो सिक्वेल बन्न लागेको हो, जसमा केही कलाकारहरू थप घट गरिएका छन्। चन्द्र पन्तको निर्देशनमा बन्न लागेको आबाट आमा 2 मा दोस्रो अभिनेत्रीको टुङ्गो लागेको छ। फिल्ममा निकिता आचार्य अनुबन्धित भएकी हुन्। बिहिबार काठमाडौँमा निर्देशक पन्त र निकिता बीच लिखित सम्झौता भएको हो। केही दिन अघि मात्र मेरो डान्स युनिभर्स 2 की विजेता रिस्ता गुरुङलाई फिल्ममा अनुबन्धित गरिएको थियो। निकिताको यो पहिलो फिल्म भने होइन। गत वर्ष प्रदर्शनमा आएको फिल्म खेलबाट उनले डेब्यू गरेकी हुन्। उनको दोस्रो फिल्म सिरुबुकुरो गत फागुनमा प्रदर्शन भएको थियो। अभिनयको हिसाबले आबाट आमा 2 उनको तेस्रो फिल्म हुनेछ। उनले एउटा सपनाको आवासन नामक नाटकमा समेत अभिनय गरेकी छिन्। यस हिसाबले पहिलो भागका दुई अभिनेत्रीहरू सिमरान पन्त र उषा उप्रेती नरहने भएका छन्। यी दुईले अभिनय गरेको पहिलो भागले चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 13 करोड 11 लाख माथिको व्यापार गरेको थियो। अब नयाँ अभिनेत्रीहरू अनुबन्धित भएकाले यसको रेकर्ड तोड्न सक्छ सक्दैन भन्ने चासोको विषय बनेको छ। दशैंको अवसर पारेर असोज 30 गते अर्थात् फुलपातीको अघिल्लो दिनबाट प्रदर्शनमा आउने यस फिल्ममा निकिता आचार्य सहित विपना थापा, पल शाह, आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, प्रदीप राउत, साइगेश पोखरेल, रिस्ता गुरुङ, गजित विष्ट, दिलीप ओखडा, नरेन खड्का लगायतका कलाकारहरूको अभिनय रहनेछ। फिल्मको छायाङ्कन जेठ 18 गतेबाट सुरु हुँदैछ। यस फिल्मको कथा तथा पटकथा निर्देशक पन्त स्वयंले तयार पारेका हुन्। आर्यन इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यस फिल्मको प्रोडक्सन म्यानेजर तथा कार्यकारी निर्मातामा करण सिंह रहेका छन्। यो फिल्म गत वर्षमा आएको आबाट आमाको सिक्वेलको रूपमा निर्माण हुन लागेको हो। यो फिल्मको पहिलो भागको सकिएको ठाउँबाट कथा अघि बढ्ने जनाइएको छ। तर दशैंमा धेरै चलचित्रहरूको चाप देखिएको छ, जहाँ विराज भट्ट अभिनीत बाह्र गाउँ 2, अनमोल केसी अभिनीत बाटुलो जुन, केकी अधिकारी र आँचल शर्मा अभिनीत झिङ्गेदाउ 2 र दीपक राजगिरी समूहको छमाया छपक्कै 2 पहिले नै दशैंको मिति घोषणा गरिसकेका छन्। यस हिसाबले 2083 सालको दशैंमा नेपाली चलचित्रहरू बीच नै कडा प्रतिस्पर्धा हुने देखिएको छ। पछिल्लो समय नेपाली कलाकारहरूलाई विभिन्न ट्याग दिने चलन बढिरहेको समयमा अब यस सूचीमा विजय बराल पनि थपिएका छन्। उनलाई नयाँ फिल्म जिरो डिग्रीमा नेचुरल स्टारको ट्याग दिइएको छ। गएको बिहिबार सार्वजनिक फिल्मको टिजरमा उनलाई उक्त ट्याग दिएको देख्न सकिन्छ। पूर्णबहादुरको सारागीको सफलतापछि उनलाई नेचुरल स्टार भन्न थालिएको थियो। फिल्मको टिजरमा विजय वडा अध्यक्ष पुण्य चौलागाईको भूमिकामा देखिएका छन्। उनी गाउँको एक चलाक र चतुर जनप्रतिनिधि रहेको संकेत टिजरले दिन्छ। एक दृश्यमा उनी कार्यालयभित्र घुस लिइरहेका देखिन्छन् भने अर्को दृश्यमा पिठ्यौमा दुईवटा पंखा बाँधेर घोडामा सवार देखिएका छन्। उनको गेटअप र हावभाव पनि निकै रोचक देखिन्छ। टिजरको एक दृश्यले भने दुर्गम गाउँको दुर्दशा देखाएको छ, जहाँ केही मानिसहरू ठूलो काठको बाकसको वरिपरि थकित मुद्रामा देखिएका छन्। विजय भने घोडामा चढेका छन्। बाकसभित्र के छ भन्ने नदेखाए पनि सडक नहुँदा पहाडी भेगका जनताले भोग्नुपर्ने शास्ति र हुने खाने वर्गको रवाफलाई फिल्मले हास्य शैलीमा प्रस्तुत गर्ने टिजरबाट अनुमान लगाउन सकिन्छ। बेहुली फ्रम मेघौलीका निर्देशकद्वय साजन काफ्ले र आकाश बरालको संयुक्त निर्देशनमा बनेको यस फिल्ममा विजय सहित सनिसा भट्टराई, प्रकाश घिमिरे, वसुन्धरा भूषाल, रमेश बुढाथोकी, लोकेन्द्र लेखक, राजन भूषाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा साजन र आकाश स्वयंको लेखन छ भने निर्माता पनि उनीहरू नै हुन्। मेघौली फिल्म्सको प्रस्तुतिमा बनेको यस फिल्ममा निशाल पौडेलको छायाङ्कन, चानस पुन मगरको सम्पादन, शैली श्रेष्ठको साउन्ड डिजाइन, राजेन्द्र मुक्तानको रङ संयोजन, अंकित बाबु अधिकारीको संगीत तथा युवराज काफ्लेको शब्द रहेको छ। फिल्मलाई तिहारमा रिलिज गरिने जनाइएको छ। यद्यपि प्रदर्शन मिति भने तय गरिएको छैन। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।